चाहिँ कम्पनीले हर सालमा एक एक सालमा एकचोटि मेडिकल गर्छ है। कम्पनीको तर्फबाट मेडिकल जाँदैछ है। ल हेर्नु साथीहरू, भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला है। ल let's go guys.
ल गाइज, हामी चाहिँ चट्ट लाएर आइपुग्यो है। ल हेर्नुहोस्, ल गाइज, ल हेर्नुहोस्, हामी चाहिँ फलोनिया हस्पिटलमा आएको है। ल हेर्नुहोस् त, ल हेर्नुहोस् है गाइज, यहाँ चाहिँ सानो पार्क पनि छ है। दामी बबाल I love युको यस्तो फुलको बनाएको छ, ल I love युको घाँसको बनाएको छ। ल हेर्नुहोस् साथीहरू, एकदम दामी छ, बबाल दामी छ है। ल हेर्नुहोस्, ल हेर्नु साथीहरू, एकदम बबाल छ है। ल हेर्नुहोस्, यतातिर चाहिँ गाडीको पार्किङ छ। गाइज, ल हेर्नुहोस्, बबाल छ। यो चाहिँ खजुरको रुख भयो ल। ल गाइज, हामी चाहिँ अब मेडिकल भ्याइयो है, अब चाहिँ रुम जाँदैछ है। ल हेर्नु साथीहरू, हाम्रो चाहिँ रिपोर्ट एक हप्तामा आउँछ, राम्रै हुन्छ होला है सायद। ल साथीहरू।
हेलो नमस्ते, गुड मर्निङ सबैजनालाई। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला है। म पनि एकदम सन्चै आरामै छु। आज फेरि नयाँ दिनको सुरुवातसँगै नयाँ भिडियो लिएर म तपाईँहरूको सामने आइसकेको छु है। अहिले चाहिँ बिहानको तपाईँको भर्खरै 7:30 जति भएको छ यहाँ कुवेतमा चाहिँ। अब चाहिँ म कम्पनीको मेडिकल जान लाग्यो है साथीहरू। म भर्खरै उठेर नुहाइधुवाइ गरेर एकदम फ्रेस भएर ल हेर्नुहोस् कपडा सपडा लाएर पुरा रेडी भएर जान लाग्दैछु है। हाम्रो चाहिँ कम्पनीले हर सालमा एक एक सालमा एकचोटि मेडिकल गर्छ है। त्यही भएर चाहिँ त्यही कम्पनीको तर्फबाट मेडिकल जाँदैछु है। ल हेर्नु साथीहरू, हाम्रो चाहिँ खानेपिने कम्पनी हो, डेरी कम्पनी हो। त्यही भएर चाहिँ अलिकति मेडिकल चाहिँ फिट हुनुपर्छ है। मेडिकल फिट भएन भने चाहिँ काम गर्न पाइँदैन कम्पनीमा। त्यही भएर मेडिकल एकदम फिट हुनुपर्छ। बेला बेलामा चेकिङ आइरहेको छ नि त, त्यही भएर मेडिकल फिट हुनुपर्छ है। ल हेर्नु साथीहरू, एक हिसाबले त तपाईँको मेडिकल गरेको राम्रो हो न त है। हाम्रो शरीरमा अब के के बिमार छ पत्ता लगाउँछ नि त, त्यही भएर यो चाहिँ राम्रो लाग्छ मलाई चाहिँ है। लाग्न त अब अरूको देशमा काम गरेपछि यस्तो है। ल हेर्नु साथीहरू, सबै कुराहरू मान्नुपर्छ, नियम मान्नुपर्छ है, यताउति यस्तै छ है। ल हेर्नु साथीहरू, तपाईँको यहाँ अरूको देशमा काम गर्दाखेरि चाहिँ अब भिसाको डेट हुन पर्यो है। अनि चाहिँ मेडिकल चाहिँ हर सालमा एकचोटि गरिराख्नु पर्यो। हुन त कम्पनीको आफ्नो सिस्टम अनुसार हुन्छ, हाम्रो चाहिँ सालमा एकचोटि मेडिकल गर्नुपर्छ है। त्यही भएर म त्यही मेडिकल गर्न भनेर जान लाग्दैछु है। ल हेर्नु साथीहरू, अब हाम्रो चाहिँ यहाँ कम्पनी गाडी चाहिँ रुम अगाडि लाग्छ। यहाँबाट चाहिँ हामी कम्पनी जान्छौँ कम्पनी गाडीमा। अनि चाहिँ कम्पनीबाट फेरि अर्को सानो गाडीमा चाहिँ हामी मेडिकल जान्छौँ है। ल हेर्नु साथीहरू, ल गाइज, मेरो चाहिँ गाडी आइसकेको अवस्था छ है। अब चाहिँ म मेडिकल जान लाग्यो। ल गाइज, भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला है। ल let's go guys. तपाईँहरू चाहिँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने है, मेरो युट्युब च्यानलमा सब्सक्राइब पनि गर्नु होला है। ल गाइज, मैले चाहिँ यो कम्पनीमा काम गर्न लागेको लगभग 10-11 साल भइसक्यो है। लगभग 10-11 चोटि नै मेडिकल गरिसक्यो, हर सालमा गरिरहन्छ। अझैसम्म त खराब आएन है, त्यही भएर राम्रै हुन्छ होला जस्तो लाग्छ है। ल साथीहरू, अहिले पनि हाम्रो चाहिँ सबै कम्पनीले यताउति तिर्छ है। हाम्रो चाहिँ मेडिकल यताउति सबै फ्री हो, कम्पनीले यताउति गर्छ है। त्यही भएर टेन्सन छैन है। ल हेर्नु साथीहरू, हाम्रो चाहिँ कम्पनीले हस्पिटलको चाहिँ अपोइन्टमेन्ट पेपरहरू डेट निकालेर है तपाईँको पुरै रेडी गरेर राखिसकेको हुन्छ है। त्यही भएर हामीलाई चाहिँ टेन्सन छैन है। ल हेर्नु साथीहरू, चट्ट लाएर अब चाहिँ गइन्छ।
गाइज, मेरो चाहिँ गाडी आइसकेको छ है। ल हेर्नुहोस्, म चाहिँ जाँदैछु। ल हेर्नु साथीहरू, म चाहिँ चट्ट लाएर जाँदैछु है। ल हेर्नुहोस्, यो चाहिँ हाम्रो करे सवारी हो, कम्पनीकै करे सवारी जस्तो। ल हेर्नुहोस्।
ल गाइज, म चाहिँ कम्पनी गाडीमा बसिसकेको अवस्था छ है। ल हेर्नु साथीहरू, हामी चाहिँ अब सर र गाडीमा जान्छौँ है। म लगायत कम्पनीको थुप्रै साथीहरू हुनुहुन्छ है। अब हामी चाहिँ यहाँबाट कम्पनी जानलाई आधा घन्टा लाग्छ है। ल हेर्नु साथीहरू, अनि कम्पनीबाट चाहिँ हामीले अर्को सानो गाडीमा चाहिँ फेरि मेडिकल जान्छौँ है। ल हेर्नु साथीहरू।
गाइज, हामी चाहिँ कम्पनी आइपुग्यो। अब चाहिँ कम्पनीको अर्को गाडीमा मेडिकल जान्छ है। ल हेर्नुहोस्।
ल साथीहरू, हाम्रो पेपर चाहिँ रेडी भइसक्यो है। ल हेर्नु साथीहरू, अनि हामी चाहिँ यो कम्पनीको यो सानो गाडीमा जान्छौँ है। ल हेर्नुहोस्, यो चाहिँ हाइस हो, सानो गाडी छ है। हामी चाहिँ तपाईँको लगभग 6-7 जना जति साथीहरू जाँदैछ है। ल हेर्नु साथीहरू, यहाँबाट कम्पनीबाट चाहिँ तपाईँको वहाँ हस्पिटल जानको लागि चाहिँ करिबन तपाईँको 20-25 मिनट जति लाग्छ है। ल हेर्नु साथीहरू, हामी चाहिँ सर जाँदैछौँ है गाडीमा। ल हेर्नु साथीहरू।
गाइज हामी चाहिँ सर र गाडीमा जाँदैछ है ल हेर्नु साथीहरू, बाटोमै जाँदैछ हामी चाहिँ। हाम्रो चाहिँ कम्पनीले हर एक एक सालमा मेडिकल गर्छ है ल हेर्नु साथीहरू। Okay guys, let's go.
ल गाइज फाइनली हस्पिटल आइपुग्यो हामी चाहिँ।
ल साथीहरू, हामी चाहिँ गाडीबाट झरेर अब हस्पिटल जाँदैछौँ है त ल हेर्नु साथीहरू।
ल गाइज ल हेर्नुहोस्, हामी चाहिँ फलोनिया हस्पिटलमा आएको है ल हेर्नुहोस् त।
ल गाइज, हामी चाहिँ हस्पिटलभित्र आइपुगिसक्यो। अब चाहिँ हामी लाइनमा बस्दैछौँ है ल हेर्नु साथीहरू। चट्ट लाएर आफ्नो पालोमा गएर चेकिङ गर्छ है ल हेर्नु साथीहरू।
साथीहरू यहाँ चाहिँ चट्ट लाएर यता चाहिँ पार्किङ छ, गाडीको पार्किङ है। ल हेर्नु साथीहरू दामी छ है। ल हेर्नु साथीहरू एकदम बबाल छ यहाँनिर चाहिँ पार्कहरू पनि छ है। ल हेर्नु साथीहरू, अनि यहाँ चाहिँ ल हेर्नुहोस्।
ल साथीहरू, यहाँ चाहिँ चट्ट लाएर बस्ने ठाउँ पनि छ है ल हेर्नु साथीहरू। एकदम स्पेसल के छ भन्दाखेरि चाहिँ यहाँ चाहिँ कपालहरूलाई पनि बस्ने ठाउँ जस्तो छ है ल हेर्नु साथीहरू। बोयफ्रेन्ड गर्लफ्रेन्ड पनि चट्ट लाएर गफ गरेर बस्ने ठाउँ जस्तो छ है ल हेर्नु साथीहरू। एकदमै बबाल सुन्दर ठाउँ छ यहाँनिर चाहिँ, एकदम शान्त आनन्द स्वच्छ हावापानी छ है ल हेर्नु साथीहरू। एकदम बबाल दामी लाग्यो मलाई चाहिँ यहाँनिर चाहिँ। यो चाहिँ खजुरको रुख हो है ल हेर्नु साथीहरू। यहाँनिर चाहिँ हामीले थोरै भिडियोहरू अनि चाहिँ फोटो पनि खिच्न लागेको छ है साथीहरू। ल हेर्नुहोस्, फोटोसुट भनौँ न, फोटोसुट पनि गरिरहेको छ है। एकदम बबालै दामी छ यहाँनिर चाहिँ ल हेर्नु साथीहरू। त्यही भएर हामीले चाहिँ हल्का फुल्का यसो फोटोसुट पनि गरेको छ है। यहाँ चाहिँ I love you को चाहिँ यो एकदम सजाएर राखेको छ दामी है। ल हेर्नु साथीहरू, एकदम बब्बाल छ है।
ल हेर्नुहोस् है गाइज, यहाँ चाहिँ सानो पार्क पनि छ है, दामी बबाल I love you को यस्तो फुलको बनाएको छ है। ल I love you को घाँसको बनाएको छ है। ल हेर्नु साथीहरू, एकदम दामी छ है।
हामीले चाहिँ मेडिकलहरू पुरा सिद्धाएपछि यसो पार्कमा हल्का घुमौँ भनेर चाहिँ यतातिर आएको है ल हेर्नु साथीहरू।
ल गाइज हाम्रो चाहिँ छातीको एक्सरे रिपोर्टहरू यताउति सबै चेक भइसक्यो ल हेर्नु साथीहरू। अब चाहिँ हामी चट्ट लाएर रुममा जान्छौँ ल साथीहरू। गाइज हाम्रो चाहिँ मेडिकल सिद्धिसक्यो है ल हेर्नु साथीहरू। हाम्रो चाहिँ यहाँ बदर हुनुहुन्छ, हामी चाहिँ एउटै कम्पनीमा काम गर्ने। अब हाम्रो चाहिँ मेडिकल सिद्धियो, अब रिपोर्ट चाहिँ एक हप्तामा आउँछ है ल हेर्नु साथीहरू। पहिला पनि राम्रै आएको थियो, यसपालि राम्रै आउँछ होला सायद। अब चाहिँ हामी चट्ट लाएर रुममा जान्छौँ है साथीहरू। ल गाइज हामी चाहिँ अब मेडिकल भ्याइयो है, अब चाहिँ रुम जाँदैछ है ल हेर्नु साथीहरू। हाम्रो चाहिँ रिपोर्ट एक हप्तामा आउँछ, राम्रै हुन्छ होला है सायद। ल साथीहरू।
ल गाइज, यहाँ चाहिँ गाडीको पार्किङहरूदेखि लिएर है अगाडिपट्टिको चाहिँ त्यो फुटबल स्टेडियम हो, अनि यतापट्टि चाहिँ गार्डन पनि छ है। ल हेर्नुहोस्, एकदम दामी बवाल छ है ल हेर्नु साथी।
ल गाइज हामी चाहिँ अब मेडिकल खतम गरेर रुममा जाँदैछ है ल हेर्नु साथीहरू।
ल गाइज, हामी चाहिँ अब चट्ट लाएर रुममा जाँदैछौँ है ल हेर्नु साथीहरू। सर र गाडीमा जाँदैछौँ। अब चाहिँ हामी चाहिँ तपाईँको 20-25 मिनटमा चाहिँ रुममा पुग्छौँ है ल हेर्नु साथीहरू। तपाईँको यो चाहिँ जिलिप एरिया हो है। जिलिप एरियाबाट अलि अगाडि गएपछि चाहिँ तपाईँको हसुबी एरिया आउँछ है। अनि यो चाहिँ तपाईँको फुटबल स्टेडियम है ल हेर्नु साथीहरू। कुवेतको चाहिँ एकदमै ठुलो छ यो चाहिँ, एकदम football stadium, international football stadium है यो चाहिँ ल हेर्नु साथीहरू। एकदम बवाल दामी छ है ल हेर्नु साथीहरू। यहाँ चाहिँ नेपालदेखि लिएर विभिन्न ठाउँका खेलाडीहरू चाहिँ यहाँ फुटबल स्टेडियममा फुटबल खेल्न आउनुहुन्छ है ल हेर्नु साथीहरू। एकदम बवाल दामी छ। ल गाइज, आज चाहिँ बवाल रमाइलो भयो है। अब चाहिँ फाइनली रुममा आइपुग्नु लाग्यो है ल हेर्नु साथीहरू।
ल गाइज म चाहिँ रुममा आइसकेँ है ल हेर्नु साथीहरू। म चाहिँ भर्खरै अब मेडिकल गरेर रुममा आइसकेँ। मेडिकल चाहिँ राम्रै हुन्छ होला है सायद, जहाँसम्म लाग्छ राम्रै हुन्छ जस्तो लाग्छ, अहिलेसम्म त खराब भएको छैन। ल गाइज भिडियो कस्तो लाग्छ है लाइक कमेन्ट सेयर गर्नुहोला।
अनि चाहिँ मेरो युट्युब च्यानललाई पनि सब्सक्राइब गर्नु होला है। अब चाहिँ अर्को भिडियो भेटौँ है ल guys. Okay, bye bye guys.